प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
वरदान। पवित्र आत्माको वरदानहरू कसलाई दिन्छ? पहिलो कोरिन्थी 12:7 हरेक व्यक्तिलाई आत्माको प्रकट हुने कुरा सबैको हितको लागि दिइन्छ। पवित्र आत्माको वरदानहरू केवल अगुवाहरूलाई होइन, सम्पूर्ण विश्वासीहरूलाई दिनुहुन्छ। आत्मा जुन येशू ख्रीष्टले भन्नुभयो, म मेरो आत्मा तिमीहरूलाई दिनेछु। प्रेरित 1:8 जब तिमीहरूले पवित्र आत्मामा शक्ति प्राप्त गर्नेछौ तब मेरो साक्षी हुनेछौ। प्रेरित 2:17 र 18, अन्तिम दिनहरूमा म मेरो आत्मा सबै मानिसहरूमा पठाउनेछु। पेन्तिकोसको दिनमा हेर्ने हो भने 3000 जना व्यक्तिहरूले पवित्र आत्माको शक्ति पाएको घटना पाउन सक्दछौँ। यो खण्डहरूबाट हामी बुझ्न सक्दछौँ कि पवित्र आत्मा येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूको जीवनमा आउनुहुन्छ, विशेष गरी वरदानहरू दिनुहुन्छ। वरदान हामीलाई दिनुहुन्छ र यो वरदान आफ्नो फाइदाको निम्ति होइन, यो त मण्डलीको निम्ति हो। आजको प्रश्न, वरदानहरू कसलाई दिनुहुन्छ? आजको मण्डलीमा वरदान पाएका विश्वासीहरू धेरै हुनुहुन्छ। यो वरदान मण्डलीको वा येशू ख्रीष्टको राज्यको निम्ति हो। त्यसैले वरदान चाहिँ ख्रीष्ट येशूले मात्र दिन सक्नुहुन्छ। वरदान चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिले मात्र पाउन सक्दछ। पहिलो कोरिन्थी 12:11, उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। हामी पावलको जीवनमा हेरौँ भने उहाँ सबै कुरामा सम्मानित हुनुहुन्थ्यो। जब ख्रीष्टले चुन्नुभयो तब उहाँलाई कष्टद्वारा नै प्रचार गरिनुपर्छ भनेर ख्रीष्टले चुन्नुभयो। पावललाई शिक्षा दिने, प्रचार गर्ने र मण्डली स्थापना गर्ने विशेष वरदानहरू थियो। त्यसैले आज हामी अरूको वरदानलाई हेरेर आफ्नो वरदानलाई कमजोर नठानौँ, किनकि हामीलाई दिएको वरदानमा इमान्दार भई काम गरिराखौँ र येशू ख्रीष्टले हामीलाई इनाम दिनुहुनेछ। त्यसैले वरदान आज हामीलाई दिनुभएको छ र आफ्नो वरदानलाई बुझी वरदानलाई दिनदिनै अभ्यास गर्दै काम गरौँ। परमेश्वरले हामीद्वारा हाम्रो मण्डलीमा, परिवारमा र समाजमा आशिष दिनुहुन्छ। आमेन।